रविजी पनि छुट्नु राम्रो कुरा हो।
तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन? त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो।
है, तपाईँको मनोबल त टुटेको छैन नि फेरि।
परे छैन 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 छैन, त्यो छैन
मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै
छैन छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटे
बिहान आउनु नि एकपल्ट अनि
विस्तारमा बुझ्नेछु, पत्रकार सम्मेलन गरेर उहाँले जानकारी गराउने भनेर हामीलाई भनिसक्नु भएको छ। यो दृश्य देखाउँ हामी अन्तिमतिर। अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्डज्यूलाई तपाईँको के मेसेज छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई शुभकामना छ, उहाँहरूलाई धन्यवाद छ, होइन? अब अहिले अरू कुरा केही भन्दिनँ म। पत्रकार सम्मेलनमा परे छैन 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 छैन, त्यो छैन
तपाईँको मनोबल त टुटेको छैन नि फेरि। मनोबल जुन दुर्गा प्रसाईको जुन आवाज थियो त्यो आवाज कहीँ कतै
छैन छैन। म अहिले केमा छु भन्दाखेरि अदालतको धरोटीमा छुटेको छु। केही समय पछाडि म पत्रकार सम्मेलन गरेर म तपाईँको सबै कुरा भन्छु। दुर्गा प्रसाई हिजो जे थियो आज पनि त्यही छ।
अब तपाईँ छुटेपछि रविजीको समर्थकहरू पनि एउटा आशा जगाएको छ नि न्यायालयप्रति।
होइन, म उहाँको विषयमा केही भन्न चाहन्न, किनभने उहाँको केस र मेरो केस अलग हो, होइन? त्यसले गर्दाखेरि उहाँलाई कुन प्रतिशोधका साथ कुन उसमा राखेको त्यो पनि मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि म तपाईँसँग त्यति भन्छु, अहिले पत्रकार सम्मेलन मार्फत म सबै कुरा भन्छु।
हस्
उहाँ पनि छुट्नु राम्रो कुरा हो, रविजी पनि छुट्नु राम्रो कुरा हो।
है, यो देशको लागि हो। हस्।
ल
बाई।
बिहान आउनु नि एकपल्ट अनि चितवन फर्किनु दिउँसो है।
मैले सम्मानित अदालतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा न्याय मरेको छैन भन्ने अर्को ज्वलन्त उदाहरण हो। नभए ओली सरकारको बर्बरताको शिकार, लोकतन्त्रमा गणतन्त्रमा जनताको आन्दोलन गर्न पाउने अधिकारलाई मिचेर तपाईँको राज्यले पुलिस प्रशासनको दुरुपयोग गरेर त्यहाँ त सयौँ मान्छे मार्ने षड्यन्त्र गरेको थियो नि त। त्यो त भाग्यले नेपाल प्रहरीको संयमताले तपाईँको कम हताहत भए होइन, जम्मा दुईजना, एकजना पत्रकार र एकजना युवाले शहादत प्राप्त गरे, उहाँहरू शहीद हुनुपर्ने भयो। उनको उद्देश्य त्यो दिन त कम्तीमा 400-500 मान्छे मार्ने उद्देश्य थियो भन्ने हामीलाई त्यो तयारी देखेर लाग्छ। एक घन्टामै आर्मी परिचालन गर्नु होइन, प्रहरीले त्यो बर्बरता अपनाउनु, यो कुरा सधैँ थियो। यसको बावजुद आन्दोलनकारीले तपाईँको निष्पक्ष छानबिन गरेर शक्तिशाली छानबिन आयोग गठन गर भन्दा नमान्ने अनि दोषी चाहिँ दुर्गा प्रसाईलाई अनि मनोज सापकोटालाई दिएर पन्छिन खोज्ने, यसको चाहिँ सम्मानित उच्च अदालतले आज गरेको फैसलाले सरकारलाई जवाफ दिएको छ। यो देशमा न्याय मरेको छैन भनेर जवाफ दिएको छ। 3 करोड नेपाली जनताले खुसी मनाउने बेला हो यो, किनभने फेरि पनि सडकका योद्धा, निर्विकल्प योद्धा, निर्विकल्प सडकका नेता दुर्गा प्रसाई रिहाई भएका छन्। अब मानसिक रूपले दुर्गा त भित्र छन्, कसरी आन्दोलन गर्ने भनेर बसेका 3 करोड नेपाली जनता फेरि जुरुकै उठ्छन्, फेरि पनि आन्दोलन हुन्छ।
फेरि पनि भ्रष्टाचार विरुद्ध अभियान चल्छ, फेरि पनि तपाईँको व्यवस्था परिवर्तनको आन्दोलन चल्छ र हामी अगाडि बढ्छौँ।
फेरि तिनकुने घटना दोहोरिन्छ पनि भन्न छुटाउनु भयो नि।
त्यो दोहोरिन हामी दिँदैनौँ। बर्बरता गराउन खोजियो भने त्यो बेला चाहिँ अब हामी पहिले नै तयारी साथ चाणक्य नीति साथ अगाडि बढ्छौँ। म फेरि पनि अहिले त सम्मानित सर्वोच्च उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि यो उच्चमा के अरे सर्वोच्चमा जान सक्ला। अहिले नै यो न्याय मिलिसकेको छैन, पूर्ण पाठ आइसकेको छैन, यो त एउटा आदेश मात्रै हो, फैसला भएको छैन। धरोटीमा रिहा भएका छौँ हामी। ढुक्क के छौँ भने त्यो तिनकुने घटनाको असली दोषी त अब हामी छानबिन गर्छौँ नि, सरकारले छानबिन गरेकै गरेन त्यो त तपाईँको परको कुरा हो। यो जतिकै दिन लम्बियो भने पनि तिनकुने घटनाको छानबिन त हामी सत्तामा पुगेर दुर्गा प्रसाई वा मनोज सापकोटा हामी जस्तो देशभक्त योद्धा प्रधानमन्त्री भएर निष्पक्ष छानबिन गरेर असली अपराधीलाई त हामी कानुनको कठघरा र सुलीमा झुन्डाउनेछौँ। अहिले त्यो छानबिन भएको छैन साथीहरू, अहिले प्रतिशोध साधिएको छ। मनोज सापकोटा, दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूमाथि प्रतिशोध साधिएको छ। त्यसको बदला हामी सत्ता र शक्तिमा छिटै पुग्छौँ, किनकि नेपाली जनताको मन हामीले घर घर गएर बुझेका छौँ। यी पुराना रैथाने शक्तिहरूको त दिनगिन्ती सुरु भएको छ, किनभने दिनदहाडै प्रधानमन्त्री बरबराउन थाल्नुभएको छ। अब राजाको कुनै परिवारले केपी ओली वा कुनै नेताको नाम लिँदैनन्, तर बालुवाटारमा सामान्य पत्रकार सम्मेलन के कार्यक्रम वा चियापान हुँदाखेरि राजा विरुद्ध बरबराउने बौलाउने नेपालका नेताहरूको यो रवैया नि, यो रवैया उनीहरू कमजोर भए र यो राष्ट्रवादी आन्दोलन, देशभक्त आन्दोलन माथि उठ्यो। अब यिनीहरूले हामीलाई कारवाही गर्छन् भनेर हो। यो एक दिन अवश्य हुन्छ, हामी अगाडि बढ्छौँ।
जस्तो कि तपाईँले भन्दै गर्दा राजा फर्काउने अभियान भन्दै गर्दा तपाईँले तिनकुनेमा जुन आन्दोलन गर्नुभएको थियो, त्यसपछि जे जे घटनाक्रमहरू भए ती छर्लङ्ग छन्। त्यसपछि हिरासतमा पुग्नुभएका अथवा कारागारमा पुग्नुभएका दुर्गा प्रसाई लगायतका साथीहरूलाई राप्रपा जस्तो कि राजा ल्याउँछु भनेर हिँडेको राप्रपा नेपाल लगायतका यिनै अरू अरू पार्टीहरूले चाहिँ समर्थन गरेनन् अथवा साथ दिएनन् भन्ने एउटा आरोप लाग्ने गर्छन्।
अनि केही टाउकेहरूले साथ नदिएर केही फरक पर्दैन। बल्खु आन्दोलनमा राप्रपाका टाउके मात्रै घरमा थिए, कार्यकर्ता सबै बल्खु आन्दोलन गएको थिए। देशको लागि लड्ने कुनै नेता कार्यकर्ताको लागि लड्ने होइन, बुझ्नुभयो नि। त्यस कारणले कोही एक पात्र वा पात्रले असहयोग गर्यो भने जनता चुप लाएर बस्दैनन्, जनताले साथ दिएका हुन्। मलाई दुःखद कहाँ छ भने दुर्गा प्रसाईले आन्दोलन गर्यो, न्यायको आवाज उठायो होइन, जनता झुन्डेर मर्न थाले, दुखी दिन दुखी गरिबहरूको आवाज उठायो, यो मसिया बन्यो, अब देशको प्रधानमन्त्री बन्दैछ भनेर है दुर्गा प्रसाईको परिवारमाथि टर्चर गर्न पाइन्छ? उनको छोरीमाथि पक्राउ पुर्जी, छोरामाथि पक्राउ पुर्जी, भाउजू श्रीमतीमाथि पक्राउ पुर्जी, सिङ्गो परिवारलाई आत्महत्या गर्न बाध्य बनाउने यो रणनीतिमा राज्य सत्ता किन लाग्यो? यसको हिसाब नेपाली जनताले लिने कि नलिने? 3 करोड नेपाली जनतालाई म यसको हिसाब लिने गरी जुरुक उठ्न आग्रह गर्छु। मैले भन्दैछु नि त, म त हिरासतमै क्रान्ति गरेको मान्छे, दुर्गादालाई हिरासतमै सबैभन्दा बढी मन दिने, बल दिने र मानसिक रूपले बलियो बनाउने एउटा योद्धा मनोज सापकोटा। तपाईँ जति दिनभित्र बस्नुहुन्छ त्यति बाहिर शक्तिशाली बन्नुहुन्छ भन्ने मान्छे हिरासत मुक्त भएपछि पनि म कम्तीमा 20वटा जिल्ला घुमेर यो माहौल बनाएर आएको छु। जनता घर घरबाट आन्दोलनलाई तयारी गर्दैछन्। मङ्सिर पछिको आन्दोलन जुन नेपाली जनताले गर्छ नि, त्यो आन्दोलनको आँधीबेरी अब यो व्यवस्थाले छेक्न सक्दैन। कि त्योभन्दा अगाडि नै यिनीहरू सेरेन्डर गरेर देश छोडेर भाग्छन् वा सेरेन्डर गर्छन् वा जेलमा बस्न तयार हुन्छन्, होइन भने हाम्रो आन्दोलनले यसको निसाफ दिन्छ।
धन्यवाद छ र फेरि पनि न्यायालयलाई धन्यवाद छ र सम्पूर्ण वरिष्ठ वकिल साहबहरू, अधिवक्ताज्यूहरू जो तपाईँको निरन्तर साथ सहयोग समर्थन दिनुभयो, धैर्यताका साथ खटिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र नेपाली जनताहरू जो गरिब उत्पीडित जनताहरू तपाईँहरू हुनुहुन्थ्यो, दुर्गा प्रसाईज्यू कहिले छुट्नुहुन्छ होला र धैर्यताका साथ पर्खिरहनु भएको थियो र आज उहाँको तपाईँको धरौटीमा रिहाई हुनुभएको छ। र हामी के भन्न चाहन्छौँ भने अब देशलाई कालो सूचीमा पारे यो राजनीतिक दलहरूले, यो भ्रष्ट माफिया तस्कर राजनीतिक दलहरूले तपाईँको हाम्रो देश नेपाललाई तपाईँको ब्ल्याकलिस्टमा पारेको छ, नेपाली जनतालाई ब्ल्याकलिस्टमा पारेको छ भने त्यो कालो सूचीमा पारेको छ। त्यो सम्पूर्ण देशलाई नै कालो सूचीमा पारेको त्यो हटाउनु छ र नेपाली जनताहरू जति पनि तपाईँको कालो सूचीमा राखिएका छन्, तपाईँको बैङ्किङ कसुर सम्बन्धी भनौँ होइन, लघुवित्त, तपाईँको सहकारी, ब्याङ्क, मिटर ब्याजी लगायत तपाईँको चेक अनादर विभिन्न कारणले तपाईँको हाम्रा नागरिकहरूलाई तपाईँको बैङ्कले तपाईँको कालो सूचीमा पारेका छन्। ती सबै सबै अब खोल्नको लागि दुर्गा प्रसाईको अब रिहा भएको छ र दुर्गा प्रसाईज्यूले अब यो देशको नेतृत्व गर्नुहुनेछ र हाम्रो यो देशको अन्तिम राष्ट्रवादी देशभक्त, यो देशमा कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ भने हाम्रो आदरणीय अध्यक्ष दुर्गा प्रसाई हुनुहुन्छ र उहाँले यो देश बुझ्नुभएको छ, यहाँको व्यवसाय बुझ्नुभएको छ, नेपालको अर्थव्यवस्था बुझ्नुभएको छ। नेपालको अर्थव्यवस्था सीमित पुँजीपति दलालहरूको हातमा गयो, त्यसरी जानु हुँदैन।
नेपालको अर्थव्यवस्था समग्र रूपमा तपाईँको सम्पूर्ण जनतामा निहित हुनुपर्छ भन्ने उहाँको जुन किसिमको बुझाइ थियो, जो आज तपाईँहरूले देख्नुभयो। जति पनि तपाईँ नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले ल्याएको नीति तथा कार्यक्रमले तपाईँको नेपाली जनतालाई स्वीकार योग्य र सुइटेबल भएन भन्ने कुरा पुष्टि भइरहेको अवस्था छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने दुर्गा प्रसाईज्यू भनेको यो देशको अभिभावक हो, उहाँ राष्ट्रवादी हुनुहुन्छ र उहाँलाई जसरी फसाउने कुचेष्टा गरियो त्यस्तै धेरै धेरै अब तपाईँको उहाँ जस्तै धेरै तपाईँको हाम्रो अहिले हेर्नुहोस् कारागारहरूमा, जेलहरूमा निर्दोषहरू मात्रै त्यहाँ परेका छन्, निर्दोषहरू छन्, त्यहाँ दोषी कोही पनि छैन, दोषी जति जम्मै उम्किएका छन्। जस्तै भ्रष्टाचारमा मुछिएकाहरू उम्किएका छन्, ओम्नी काण्डमा मुछिएकाहरू उम्किएका छन्, यति काण्डमा उम्किएका छन्, तपाईँ गिरिबन्धु टी स्टेट काण्डमा उम्किएका छन्, तपाईँको एनसेल काण्डमा मुछिएकाहरू उम्किएका छन्, शरणार्थी काण्डमा मुछिएकाहरू उम्किएका छन्, विभिन्न भ्रष्टाचार काण्डमा मुछिएकाहरू सबै उम्किएका छन्। भने तपाईँको त्यहाँ चाहिँ निर्दोष जो कारागार छ अहिले, जो जेल छ, त्यो चाहिँ निर्दोष जनताहरूलाई तपाईँको जेलबन्दी बनाइएको छ। र हाम्रो अध्यक्षज्यूले के भन्नुभएको छ भने सम्पूर्ण देशैभरि रहेका सम्पूर्ण कारागारमा रहेका सम्पूर्ण जेलबन्दीमा रहनुभएका ती निर्दोष जनताहरूलाई 70% आम माफी दिएर, छुट दिएर उहाँहरूको रिहाई गरिनेछ र जेललाई जेल होइन सुधार गृहको रूपमा रूपान्तरण गरिनेछ भन्ने कुराहरू पनि उहाँले सन्देशको रूपमा दिइसक्नु भएको छ र त्यो हामी स्थापित गर्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने अबको यो देशलाई बचाउनको लागि सम्पूर्ण नेपालीहरू अब तपाईँको जो विदेशमा आज होइन विदेशमा पठाइएको छ, हाम्रा युवा जति पनि श्रम शक्ति छ आज विदेशमा छन्, उहाँहरूलाई नेपालमै फर्काउनुपर्छ र पहिलो नेपाल पहिलो नेपाली बनाउनुपर्छ र नेपालको व्यवसाय नेपालीले नै गर्नुपर्छ, नेपालको व्यापार नेपालीले नै गर्नुपर्छ र 20 लाखभन्दा मुनिका ऋणहरू, गरिब जनताका ऋणहरू मिना गराउनुपर्छ र 20 लाखभन्दा माथिका जति पनि तपाईँको ऋणहरू छन् त्यसलाई 25 वर्ष समयावधि दिएर 5% ब्याजदर कायम गरिनुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ। यो सबै कुराहरू सम्बोधन हुनेछन् र नेपालमा सबैको पहिचानलाई सम्बोधन गर्दै, सबैलाई सम्मान गर्दै, सबैको अस्तित्वलाई स्वीकार गर्दै नेपाल एक किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको रूपमा स्थापित गरेर लानुपर्छ भन्ने हाम्रो मागहरू रहेको छ। जो हाम्रो जम्मा 29वटा मागहरू छन् ती मागहरू हामी पुरा गर्दै र अब नेपाली जनताको माग भएको छ र हामी नेपाली जनताहरू सबै मिलेर म विश्वभरि छरिरहनुभएका राष्ट्रवादी देशभक्ति म युवा नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी देश बचाउँ, हाम्रो देशलाई बचाउन आवश्यक छ र कालो सूचीबाट हामीले हटाउनुपर्छ र नेपाललाई नेपालीको रूपमा तपाईँको स्थापित गर्नुपर्छ र सम्पूर्ण नेपाली जनताहरूले एकपटक हाम्रो अध्यक्षज्यू जो तपाईँको निस्किँदै हुनुहुन्छ र उहाँको रिहाई भए पश्चात हामी विशाल र्याली जुलुससहित हामी गर्नेछौँ र प्रत्येक जिल्ला, प्रत्येक अञ्चल, प्रत्येक स्थानीय तहमा दुर्गा प्रसाईको ज्यूको तपाईँको स्वागत सम्मानसहितको विशाल विजय जुलुसहरू हामी मनाउनेछौँ।
यहाँ कहाँबाट आउनुभयो? हातमा खादा छ, काठमाडौँबाटै,
हामी काठमाडौँबाट हो। हजुर हजुर।
भक्तपुरबाट म चाहिँ।
भक्तपुरबाट।
हजुर हजुर, मन्दिपा राणा, बालकोट भक्तपुरबाट।
परिचयबाट जाउँ न। खादामाला ओढाउन तयार हुनुहुन्छ दुर्गा प्रसाईलाई, किन भन्नुहोस् त?
एकदम तयार छु, एकदम खुसी। हामीलाई त आज त हामीलाई त दसैँभन्दा नि हामीलाई चौखण्ड भएको छ। आज दाजु निस्किनु भयो, आज दसैँ आयो हाम्रो लागि, चौखण्ड छ हामीलाई।
ए आज दसैँ आयो तपाईँहरूका लागि, दसैँभन्दा पनि चौकुन्न छ, किन किन दिदी भन्नुहोस् त?
किनभने हामीले जुन दुर्गा प्रसाईज्यूले जुन एजेन्डा उठाउनु भएको छ जनताको लागि, होइन, भुइँ मान्छेका आवाज उठाउनु भएको छ, देशमा जति पनि जनताहरू पीडित छन्, यस्तो स्थिति छ, जनतालाई बचाउनु त कहाँ कहाँ, जनतालाई झन् राहत दिनु त कहाँ कहाँ, सरकारले जनतालाई पीडित बनाइरहेको छ। त्यो अवस्थामा जनताको हितको लागि दुर्गा प्रसाईले जुन आवाज उठाउनु भयो, ब्याङ्क वित्तीय संस्थाहरूले जनतालाई चाहिँ मर्न झुन्डेर मर्न बाध्य बनाए। त्यो स्थितिमा दुर्गा प्रसाईले मलाई त यस्तो व्यापार गर्छु भन्दा यत्रो दुःख भयो भने मभन्दा गरिब जनतालाई कति दुःख भएर रहेछ भनेर उहाँले आवाज उठाउनु भयो र ब्याज हामीलाई कम भयो। त्यस कारणले दुर्गा प्रसाई देउता बराबर छन्, सबैले मान्छन्।
ए ब्याज कम भयो
ब्याज कम भएकै हो, दुर्गा प्रसाईले आवाज
कम भएको
भएको हो।
उठाएपछि कम भयो।
भएकै हो दुर्गा दाइले दुई वर्षको पनि ब्याज हामीलाई ब्याज मिना भएको, 2 वर्षको पनि ब्याज मिना गर्नुभएको हो दुर्गा दाइले।
हामीलाई 14% ब्याज थियो, त्यसमा ब्याजको स्याज चढेर 22% पनि पुगेको थियो। दुर्गा प्रसाईले गर्दा अहिले 7.5%मा आएछ भने यो सरकारले किन देखेर त्यो कुरा?
ए दुर्गा प्रसाई त तपाईँहरूका लागि भगवान बन्नुभयो, देउता नै बन्नुभयो।
दुर्गा प्रसाई देउता हो सबको लागि अहिले, किनभने
देशको जङ्गबहादुर पनि हो दुर्गा प्रसाई। दुर्गा प्रसाईले गर्दाखेरिमा जति चेलीबेटीहरू छन् उहाँहरूलाई बाहिर गएको चेलीबेटीहरू जति छन् उहाँलाई उद्धार गर्ने दुर्गा प्रसाई।
बाहिर गएका चेलीबेटीलाई उहाँले ल्याउनु भयो, मरेका लासहरू जम्मै ल्याउनु भयो। उहाँले जति कसले गर्यो, सरकारले काहीँ गर्यो? दुर्गा प्रसाईले सरकारले गर्ने काम दुर्गा प्रसाई एउटाले गर्नुभयो। त्यसकारण दुर्गा प्रसाई जङ्गबहादुर हो।
जङ्गबहादुर हो दुर्गा प्रसाई, कसरी जङ्गबहादुर?
हो हो, किनभने जसरी पहिला राणाकालमा जङ्गबहादुर जसरी देशलाई चाहिँ गरेको थियो, देशको लागि हाम्रो देशको जति जतन जङ्गबहादुरले गरेको थियो, त्यसै गरी दुर्गा प्रसाईले हामी जनताको लागि र देशको लागि सोचेका छन्। त्यही भएर दुर्गा प्रसाई जङ्गबहादुर हुन्।
भनेको आज खुसी हुनुहुन्छ, अब छातामाला ओढाउने तयारीमा हुनुहुन्छ।
हामी एकदम खुसी छौँ,
तयारीमा छौँ
के भन्नुहुन्छ दुर्गा प्रसाईलाई? जस्तो उहाँले भन्नुभएको छ तस्कर विरुद्धको लडाइँ जारी हुन्छ, अब जारी हुन्छ कि सिद्धियो आजबाट?
हामीले हो हुन्छ, अब हुन्छ।
हामी दुर्गा प्रसाई सँगसँगै छौँ।
हर हर दुर्गा घर घर दुर्गा,
हामी सँगसँग घर घर दुर्गा, हामी
ए फेरि भनिदिनुहोस् त, हर हर
हर हर दुर्गा घर घर दुर्गा
हर हर दुर्गा घर घर दुर्गा हुन्छ,
के हुन्छ?
हुन्छ हजुर।
घर घरमा दुर्गा
एकदम हुन्छ।
हामी प्रमाण भइसक्यौँ नि। यहाँ दुईटा चेली हेर्नुहोस् न, अरू दाजुभाइहरू दिदीबहिनीहरू सबै हुनुहुन्छ, हेर्नुहोस् न,
हामी सबै हुनुहुन्छ, अझ आउन बाँकी नै हुनुहुन्छ,
आउन बाँकी हुनुहुन्छ।
आउँदै हुनुहुन्छ हजुर।
आउँदै हुनुहुन्छ, गाडीमा
कति कति आउनुहुन्छ, कति आउनुहुन्छ भन्नुहोस्?
लाखौँ आउँछन्, लाखौँ
आउँदै हुनुहुन्छ
लाखौँ आउँछन्।
लाखौँ आउँछन् हजुर, काठमाडौँमा लाखौँ आउँछन्।
हाम्रा दिदीबहिनीहरू, अभियन्ताहरू हामीसँग लाखौँ छन्।
दुर्गा प्रसाईज्यूले ल्याउनु भएको एजेन्डा पुरा हुन्छ, राजा पनि आउनुहुन्छ, दुर्गा प्रसाईले राजा पनि ल्याउनुहुन्छ, जनताले ल्याउँछन्,
दुर्गा प्रसाईले राजा ल्याउनुहुन्छ।
जनता दुर्गा प्रसाई मिलेर ल्याइन्छ।
तर अब दुर्गा प्रसाईको दिनगन्ती सुरु भयो भनेर राज्य जसरी लागिरहेको छ नि,
खुसी।
राज्यले दुर्गा प्रसाईलाई जुन धरौटी लिएको छ नि, त्यो दुर्गा प्रसाईलाई अन्याय गरिएको छ।
अब राज्यका दिन गए, राज्यका दिन गए गए।
हेर्नुहोस्, सरकार राज्यले दुर्गा प्रसाईमाथि धेरै अन्याय गरेको छ। यो जनताले हेरेका छन्, विचार गरेका छन्।
तीन कुने घटनाको जिम्मा कसले लिन्छ? तीन कुने घटनामा
सरकारले लिनुपर्छ।
सरकारले
दुईजनाको ज्यान गएको छ।
दुर्गा प्रसाईले लिएर हिँडेको हात हतियार दुर्गा प्रसाईले लिएको हिँड्यो र होइन नि, दुर्गा प्रसाईले लिएर हिँडेको होइन नि हात हतियार।
लिनुपर्छ। सरकार
दुर्गा प्रसाईले
गोलीगट्टा बारुद जति सबै बोक्ने सरकारले गर्ने, डेट एक्सपायर भएको हतियार बोकेर फसाउने, कौसी कौसीबाट माथिबाट फायर गरेर हान्ने, टार्गेट बनाउने।
डेट एक्सपायर भएको चाहिँ नि हतियार बोकेर खसाउने।
हस्, धेरै धेरै धन्यवाद दिदी।